हेलो गाइस, आज चाहिँ लालकेटी ब्लगबाट टक्कसँगले मान्छे पौडी खेल्ने ठाउँमा भैँसी पौडी खेल्दैछ। यति लामोमा डुब्दैन है, माथिको माथि खेल्छ यिनीहरू। आमामा, लास्टै गहिरो छ त हौ यो त। अनि मान्छेलाई खेल्नु दिएन है। ल, हामी चाहिँ यतातिर छौँ आज। सो यो ठाउँमा आज पार्टी छ होइन, टक्क 6 नम्बर र 7 नम्बर 8 नम्बर मिलेर पार्टी। यहाँसम्म मैले रोड ल्याइदिएको छु। अब यो रोड पछि थाईको लागि जोड्ने अरे, त्यसको लागि चाहिँ टक्कसँगले आज यहाँ पार्टी छ। सो यहाँ पौडी खेल्ने ठाउँ पनि बनाइदिएको छु मैले। टक्कसँगले आज पार्टी छ। सो लालकेटी ब्लगले आज क्याप्चर गरिसकेको छ। आज टक्कसँगले हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है गाइस। यो राङ्गा होला केटाहरू, यो पौडी खेल्ने गाइसहरू यहाँ छ। मेरो बाइक यहाँ छ। बाइक टक्कसँगले धुँदैछु। धुने स्टाइल पनि यस्तै हो मेरो, यसो छर्क्याउने हो। जुत्ता पनि छ हौ यहाँतिर त यार गाइस। मेरो बाइक यो गाइस, खतरा छ है। ल गाइस, आज यहाँ पार्टी छ है, पार्टी पार्टी पार्टी, आज पार्टी छ यहाँ। अब पौडी खेलिन्छ, पार्टी खाइन्छ। केटाहरू यता छन्, अब आउँदैछन् अरू। सो हेर्दै गर्नु होला मेरो लालकेटी ब्लग गाइस। यस, म चाहिँ सो आज टक्क खोलाटारमा आज यहाँ गाइजहरूसँग भेट भइसक्यो। आज टक्क यहाँ चाहिँ ठुलो पार्टी छ 6 नम्बर र 7 नम्बरको। म चाहिँ पौडी खेलेर भर्खर निस्किरहेको छु। 6 नम्बर र यता हाम्रो 7को मित्रहरू, दाइहरू, मामाहरू सब भेट भएर यो बाटो अब अलिकति जोड्नु बाँकी छ। सो यो बाटो जोड्नलाई चाहिँ आज आम भेला भइरहेछन्। यहाँसम्म बाटो चाहिँ मैले ल्याइदिएँ खोलासम्म। अब खोलाबाट अर्को गाउँ जोड्ने कुरामा यहाँ आज 6 नम्बर र 7को एकदम भेला भएर राख्नु भएको छ। यता मामाहरू यहाँ टक्क मानेट लेख्दै हुनुहुन्छ। यो वडाको लागि हो। वडामा अब थप बजेटको लागि टक्क कुरा हुँदैछ। यहाँ सब भेला भइरहेछन् आज चाहिँ टक्कसँगले। अब यति गरेपछि वडाले कसो बजेट नझार्ला त। ओलो सुमन सर, के गर्ने, किन ढिलो हो यार? ल सब आज यस्तो छ है गाइस, म आज पार्टी पनि छ। सो यसो भेटघाटको सानो पार्टी। यो माल सब निकाल्नु पर्ने, मैले नै किनेको हो, यसकै लागि रोड यहाँसम्म आएको। सो ल हाम्रो यस्तै भइरहेको छ होइन टक्कसँगले। म चाहिँ यता छु गाइस। यहाँ चाहिँ अब टक्क आज यहाँ खोलाटारको लागि सानो फोटोसुट हुन गइरहेको छ। सो फोटोग्राफरमा चाहिँ म परिरहेको छु। अब टक्क फोटोसुट हान्दैछु म चाहिँ गाइस। Close guys, close. 6 नम्बरको वडा सदस्यज्यू पनि हुनुहुन्छ, 7 नम्बरको वडा सदस्य हुनुहुन्न? ओहो, ल 7बाट चाहिँ रहेनछ, 6बाट हुनुहुन्छ। सो अब गाइस ल यहाँ कुकुरलाई यहाँ टक्कसँगले पौडी खेल्न लगाइरहेछन्। कुकुर त खतरा पौडी खेलिहाल्छ नि हौ। ल ल ल ल ल, उसलाई मजा पनि हुन्छ ल, हालौँ त। आइज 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 ल।
दामी पौडी खेलिरहेको छ त्यो। ओ ल ठिक छ। यति राम्रो मान्छे पौडी खेल्छ? आमामा। दामी पौडी खेलेर पनि निस्किसक्यो। ल आज टक्कसँगले कोही गोठालो सोटालोहरू टक्क छन्। गाइस, घामको किरण पनि दामी भइरहेछ आज। कान्छीहरू, गोठाली कान्छीहरू। भैँसी पनि ठुलो छैन, आमामामा, 80-90 हजारको मात्रै हो। भरे मेरो भ्लगमा हेर ल।
तेरो भ्लग पनि देखिएको।
के छ, के छ सर? भैँसीको पनि यहाँ चाहिँ बगान नै छ होइन, काठको बगान जत्तिकै, सानोदेखि ठुलो, ठुलोदेखि आमा कति हो कति बगानै परी। ल के छ मेरो भाइ, पौडी नखेल्नु?
यस्तै छ, यो पौडी खेल्न आउँदैन।
यो पौडी खेल्नु नजान्नेले बोतल बोकेर हिँड्छ भने तपाईँहरूलाई पनि थाहा होला होइन। भैँसी कति हो कति, गोठालोको यहाँ भिड, पौडी खेल्नेको भिड। गाइस, के छ? के छ लुङ्गा? खोला ए, माथिसम्म लगेको छ। बाटो त माथिसम्म गएको छ। पाडी।
कारणले गर्दाखेरि यसो तपाईँ हामीले सम्झिँदा
यहाँ चाहिँ आज टक्कसँगले हाम्रो सुमन अङ्कलले औपचारिक कार्यक्रम गर्दै हुनुहुन्छ।
तपाईँ र हामी चाहिँ आज चाहिँ अत्यन्त यो महत्त्वपूर्ण काममा हामी जुटेका छौँ विकासको निम्ति। विकासको लागि चाहिँ तपाईँ हामी चाहिँ यो पार्टी त्यो पार्टी नभनिकन हामी चाहिँ विकासको लागि चाहिँ हामी एउटै ठाउँमा हामी उभिएका छौँ, एउटै धरातलमा टेकेर उभिएका छौँ। त्यस कारणले गर्दाखेरि हामी आजको यस कार्यक्रमलाई अलिकति म तपाईँहरूको माझमा औपचारिक दिन लागिरहेको छु। केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवीको चाहिँ वडा कार्यालयका वडा सदस्य श्री अटल सिंह लिम्बूजी पनि हुनुहुन्छ। म उहाँलाई चाहिँ आज यस कार्यक्रमको चाहिँ म अतिथिको आसन ग्रहण गरिदिनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
ओ ताली ल, हाम्रो सदस्य हुनुहुन्छ 6 नम्बर वडाको।
आज यस कार्यक्रममा सहभागी हुनुभएको छ नेपाली काङ्ग्रेस 2 नम्बर वडा कार्य समितिका सभापति श्री बमबहादुर लिम्बूज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यस केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवीको ज्येष्ठ जस्तो पनि देखिएको छ, ज्येष्ठ नागरिक तथा समाजसेवी श्री खड्कबहादुर ठकुरीज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ आजको यस कार्यक्रममा
हाम्रो महिलाहरू पनि हुनुहुन्छ यता, महिला तर्फबाट महिलाहरू पनि हुनुहुन्छ।
लिम्बूको पनि उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ सङ्घीय लिम्बुवान राज्य परिषदबाट हाम्रो पूर्ण खेवाजीको पनि उपस्थिति रहेको छ।
ओ पूर्णजी ल।
लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो टोल विकास संस्था फुलबारी, ए, लक्ष्मीपुर टोल विकास संस्थाका अध्यक्ष श्री सुमन लिङ्खाजीको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर केराबारी गाउँपालिका वार्ड नम्बर 2 सिंहदेवीको वडा कार्य समिति एकीकृत माओवादीका अध्यक्ष हाम्रो रबिन भाइको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ आजको यस हाम्रो भेलामा चाहिँ हाम्रो ज्येष्ठ, हाम्रो गाउँको चाहिँ ज्येष्ठ रत्ना काम्बाङजीको पनि उपस्थिति रहेको छ। म उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो पूर्णबहादुर लिम्बूज्यू ज्येष्ठ हुनुहुन्छ, उहाँ पनि यहाँ हाम्रो उपस्थिति रहेको छ। उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो दलबहादुर लिम्बूज्यूलाई पनि म आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो दिलप्रसाद लिम्बू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
ल।
त्यस्तै गरेर हाम्रो विशाल चेम्जोङज्यू पनि हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको पूर्व तरुण दल सभापति, उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो युवा सन्देश लिम्बूलाई पनि म आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ अब सम्पूर्ण यहाँ सहभागी दिकलाल, हाम्रो दिकलाल लिम्बू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो सन्तोष महाजन पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर चाहिँ हाम्रो बुद्धि लिम्बू पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र चेलीहरू सबैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यथास्थानमा यहाँहरू सबैजनाले आसन ग्रहण गरिदिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। ताली। त्यस्तै गरेर चाहिँ हाम्रो यो जुन ललित लिङ्गम पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन
ओ, म चाहिँ यता छु है, ल। कहाँ छ त?
सतर्क गरिदिनुपर्छ। ल, धन्यवाद छ।
यसलाई त भन्नु पर्दैन, आफै
आसन ग्रहण गरिसकेका छौँ। र विशेष गरेर चाहिँ तपाईँ हामी अब अहिले जुन साबिकको 6 नम्बर वडा, 7 नम्बर वडा र 8 नम्बर वडाको चाहिँ हामी भेला भएका छौँ। मुख्य मुख्य मान्छे, हामी जिम्मेवार मान्छेहरू छौँ। यो कुरा चाहिँ हामीले चाहिँ खुसी मान्नुपर्छ। हामी चाहिँ किन भेला भएका छौँ भन्दाखेरि चाहिँ हामीले 6 नम्बरबाट चाहिँ 6 नम्बर वडा चाहिँ साँच्चै भन्नुपर्दाखेरि सिंहदेवीको एउटा कर्णाली जस्तो ठाउँ पहिलादेखि तपाईँ हामी सबैजनालाई अवगत छ। यो समय खोलाले चाहिँ छुट्याएर चाहिँ फल्टै एउटा सानो चोक्टामा चाहिँ हामीलाई चाहिँ कहाँबाट चाहिँ जोड्दाखेरि अलिक सहज हुन्छ भनेर चाहिँ हामीले पहिल्यैदेखि नै एक खालको योजनाहरू हामीले गरिराखेका थियौँ र विकासको सिलसिलामा चाहिँ हामीले कहाँबाट बाटो जोड्ने भन्ने कुरामा पनि धेरै छलफलहरू पनि भयो र बाटोको ट्र्याकहरू पनि खोलेको छ, तर पूर्ण रूपमा चाहिँ त्यो चाहिँ अब तपाईँको सम्पन्न भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले थुप्रै ठाउँहरू हेरिसकेका छौँ, कताबाट जोड्दा अलिकति चाहिँ सहज हुन्छ भन्ने विषयमा चाहिँ अहिले हामी केन्द्रित भएको छौँ। त्यस हुनाले अब मैले चाहिँ अब भन्नु खोजेको के भन्दाखेरि अहिलेको यो बाटो हामीले हेर्दाखेरि सबैभन्दा कम बजेटमा र अलिकति तपाईँको डिस्टेन्सको हिसाबले पनि अलिकति सर्ट वे चाहिँ यहीँबाट चाहिँ देखिएको छ।
हामी चाहिँ टक्क यता छौँ।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामी सबैको चाहिँ एक खालको योजनासहित, एउटा योजनासहित चाहिँ हामी एउटा केन्द्रित भएका छौँ। त्यसो हुँदाखेरि चाहिँ अब 6 नम्बरबाट पनि अब उहाँहरूले केही सल्लाह सुझावहरू दिनुहुनेछ र साबिक 7बाट पनि दिनुहुनेछ र 8 नम्बरबाट पनि दिनुहुनेछ र एउटा जिम्मेवार दलीय हिसाबले पनि उहाँहरूले सल्लाह दिनुहुनेछ भन्ने अपेक्षाले चाहिँ आज तपाईँ हामी चाहिँ भेला भएका छौँ। त्यसो हुँदाखेरि चाहिँ अब हामीले यसो हेर्दाखेरि हुनु त अहिले सबै कुरामा चाहिँ एउटा प्राविधिक र इन्जिनियरको खोजी गर्छौँ, तर काट्दै गर्दाखेरि चाहिँ यही फाइदामा चाहिँ तपाईँ हामी सल्लाह गरेर लकडी वाल ठेकदार हुन्छ या उहाँहरूको टिमलाई चाहिँ तपाईँ हामी सबैजना भएर चाहिँ सल्लाह दिनुपर्छ। तपाईँहरूले चाहिँ यो तरिकाले बाटो खन्नुभयो भने चाहिँ लकडी हामी दिन्छौँ सबैले। यसरी चाहिँ अब हामीले भने जस्तो बाटो खन्नु भएन भने चाहिँ हामी लकडी दिँदैनौँ भनेर चाहिँ हाम्रो समाजले चाहिँ आवाज उठाएको भए बाध्य भएर त्यो साथीहरूले बाटो उहाँहरूले केही पैसा चाहिँ बढी लगानी गरेर खन्थ्यो क्या। तर समीकरणको साथीहरूलाई मैले पटक पटक भन्दाखेरि चाहिँ अब तपाईँको अलिकति उहाँहरूले चाहिँ अलिकति त्यो वास्ता नगर्दाखेरि अलिकति बाटो बिग्रिएको छ यो बाटोहरू। अब यताको बाटो भनेको त टर्निङ दिन आएको छ। त्यसो हुँदाखेरि अब यो बाटो जोड्नको लागि तपाईँ हामीले वडाको पैसा 7, 8 र 6ले 15 लाख हामी ठ्याक्क माग्यौँ भने यो बाटो ट्याक्कै जोडिहाल्छ। तपाईँको 1 करोडको हामीले त्यो कल्पना नगर्नु, 1 करोड पाइँदैन पनि, छैन पनि। त्यसो हुँदाखेरि यो बाटो फुकाउनको लागि चाहिँ हामीले प्रदेशको पनि होइन, केन्द्रको पनि होइन, वडाकै पैसा तपाईँ हामी 6, 7, 8 मिलेर प्रेमजीलाई हामीले अनुरोध गरौँ। अनुरोध गरिसकेपछि यत्रो तपाईँको तिनवटा टोलको संयोजकहरू, यत्रो चाहिँ एउटा जिम्मेवार पार्टीको मान्छेहरू भेला भएर हामीले माग गर्दा उहाँले पनि दिनुहुन्छ भन्ने हामीलाई आशा छ। किनभने हामीले
टक्कसँगले मिटिङमा भैँसी चढाउँदै कान्छाहरू यहाँ पौडी खेलेर। ओ कान्छा, के छ अनि? के हो, ठुलो ठुलो छ त दौरा क्या? हँ? ठुलो ठुलो छ त दौरा नि। हँ?
ठिक छैन यहाँ फेरि।
दाँत उक्लिसक्यो क्या? हँ? के छ? नाङ्गुते बाबाहरू हेरौँ त, कस्तो छ नाङ्गुते बाबाहरू? ल, सबैको सिक्स प्याक हेरौँ त लु, नाङ्गुते बाबाहरूको। यता कान्छा चाहिँ ठिक कडा हो। एक पावा मात्रै नि केटाहरूको। खै।
हाम्रो अब चाहिँ यो खोलाको बगरको स्रोतको रुख बिरुवाको आफ्नो आफ्नो हामी बसिरहेका छौँ।
थिएँ, तर उहाँले के भन्नुभएको भने पहिला म यहाँ सुमन अङ्कललाई मैले फोन गरेँ, बाटोको विषय पनि अलिअलि कुरा गर्नु छ अनि यसो भेटघाट गरौँ न भन्ने कुरा गरेर मात्रै। अहिले मात्रमा हाम्रो टोल संयोजक तीर्थबहादुर हुनुहुन्छ, उहाँ अनिवार्य रूपमा उपस्थिति हुनुपर्थ्यो। मैले उहाँले हिजो फोन गरेर उहाँले बोल्ने बित्तिकै के अरे हाम्रो कुरा भइसकेपछि लगत्तैदेखि फोन गरेको, हाम्रो फोनै सम्पर्क भएन। उहाँ को के भागी हो कि अभागी हो कि के हो म जानिनँ छु। अनि अरू साथीहरूलाई चाहिँ के अरे सबैलाई खबर गरेँ, उहाँहरू सबै कोही लेटाङ कोही कता कोही कता, अनि हामी तिनजना यो सुमन भन्जालाई चाहिँ अहिले के अरे हामी दुईजना त हिजै मिस्टेक भएको थियो।
आज हामी सानो मिटिङमा छौँ है गाइस, सानो मिटिङ गरौँ।
अनि अब आजको यस्तो के अरे यो हाम्रो मिटिङ र एउटा विकासको विषयको यो ठुलो कार्यक्रम यहाँले सोच्नु भएको रहेछ। यो कुरो चाहिँ यहाँ लगायतमा चाहिँ हाम्रो थाहा भएन, हामी बाटोको छैन। र यस्तो हुँदाहुँदै पनि बाटोको कुरो उठ्दै गर्दाखेरि अब यो बाटो स्वाभाविक 7 नम्बरदेखि 6 नम्बरको एरियामा जोडिएको छ। मलाई चाहिँ के शङ्का लाग्यो भने अब 7 नम्बरको एरिया सक्यो, 6 नम्बरको तपाईँहरूको एरिया चाहिँ के लकडीहरूलाई दिनुहोस् कि तपाईँहरूले योजना मागेर गर्नुहोस् है भन्नुहुन्छ कि जस्तो मलाई शङ्का लाग्यो।
डर लाग्यो।
डर लाग्यो मलाई त। तर अब यहाँ कुरो बुझ्दै जाँदा सुन्दै लाँदाखेरि हामी 3 वार्ड 4 वार्ड एउटा सहकार्य गरेर यो विकासको विषयमा लागि परौँ भन्दै गर्दाखेरि मलाई कता कता खुसी लाग्यो। यो असम्भव कुरै छैन मेरो सोचमा। साह्रै भएन भने अब त्यति गर्दा हामी सबै टिममै नलागेर पनि भएन भने पार्टीगत रूपमा मैले के गर्नुपर्छ त्यसमा पनि म छलफल गरेर होइन छलफल राख्छु र त्यसमा पनि छलफल होला। र यो विषयमा 6 नम्बरको हकमा अहिले हामी 3जना आएको छौँ।
नाम जोग्रो म्या ओइ।
3जना अब यो खबर लागिसकेपछि हामी एउटा के अरे टोल समितिलाई खबरदारी गर्छौँ। उहाँहरूले मिटिङ राख्नुहुन्छ ल, तपाईँ मिटिङ राख्ने के गर्ने भन्ने विषय उहाँहरूको पनि हो र हाम्रो पनि हो, पार्टीगत रूपमा मेरो पनि हो। उहाँ त झन् अब जनप्रतिनिधि हुनुहुन्छ होइन,
जाडो पनि पानी पनि उहाँकै हातमा छ।
उहाँकै हातमा छ, उहाँले त नाइ नस्ती भन्ने कुरै आउँदैन। त्यस विषयमा चाहिँ अब यो हाम्रो लकडीको ठेकदार हाम्रो भतिज ललित लिङ्गदमले चाहिँ म चिसोको व्यवस्था गर्छु त्यस्तो छ भने भनेर चाहिँ उहाँले बोल्नुभयो र चिसोको व्यवस्था चाहिँ हाम्रो लकडीको ठेकदार हाम्रो ललित लिङ्गदमले गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ अब चिसो खाने मात्रै मान्छे हुँदैन, अब जाँडरक्सी खाने मान्छे पनि आउँछ। त्यसको लागि जाँडरक्सीको लागि चाहिँ म के अरे स्पोन्सर गर्छु भनेर चाहिँ हाम्रो ठुलो मन गर्नुभएको छ। हाम्रो लक्ष्मीपुर टोल विकास संस्थाका हाम्रो अध्यक्ष सुमन लिङ्खाज्यू उहाँले गर्नुभएको छ। म उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अब ठिकै छ, अब त्यति मात्र होइन, म एउटा पार्टी नै पनि सहयोग गर्छु भनेर चाहिँ हाम्रो एकीकृत नेकपा माओवादीका अध्यक्ष हाम्रो रवि भाइले पनि ठुलो मन गर्नुभएको छ। उहाँले एउटा पार्टी दिनुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर चाहिँ उहाँको सल्लाह अनुसार अब सुमन दाई पनि अब नेतै हो, तपाईँले पनि एउटा पार्टी गर्नुहोस् भनेर चाहिँ उहाँले बोल्नुभयो र ठिकै छ भनेर मैले पनि बोलिदिएको छु। त्यसो हुँदाखेरि आज सानो सानो दुईले पाटाहरू तपाईँ हामीले खाँदाखेरि चाहिँ अलिक चर्किलो खालकै छ। दुईवटा पार्टी चाहिँ उता व्यवस्था गरेर चाहिँ उता गर्दैछन्। अब तपाईँ हामी चाहिँ यहाँ यो कार्यक्रम सकेपछि चाहिँ त्यहाँ हामी त्यतातिर हामी प्रस्थान हुन्छौँ, त्यहाँनिर हामी आधी घन्टा एक घन्टा बस्छौँ अनि मिठो मसिनो हामी लिन्छौँ, चियापान गर्छौँ अनि हामी छुट्छौँ भन्दै चाहिँ म आज यस भेटघाट कार्यक्रमको चाहिँ समापन गरिदिनको लागि हाम्रो वडाका चाहिँ यो 2 नम्बर वडाका वडा सदस्य अटल सिंह लिम्बूज्यूलाई चाहिँ आजको कार्यक्रमलाई के अरे आफ्नो विचारसहित आजको कार्यक्रमलाई चाहिँ समापन गरिदिन हुन अनुरोध गर्दै यहाँहरू माझमा म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
सबैजनालाई मेरो नमस्कार। म बसी बसी यहाँ अनुरोध गरेँ।
नमस्कार।
यसो कार्यक्रमका सञ्चालक सुमन लिम्बूज्यू, विभिन्न पार्टीज्यूहरू, म विभिन्न टोल जनप्रतिनिधि तैपनि र यहाँ अब विभिन्न पार्टीका प्रतिनिधि भैयाहरू पनि हुनुहुन्छ, दुईजना सबैजना छ। आज हाम्रो भेटघाट कार्यक्रम हाम्रो यो बाटोको विषयमा ठिकै छ। अनि तपाईँहरूले साथ दिनुहोस्। म पनि यो अब 81 82 83को यो असारमा चाहिँ पाउनुहुन्छ, त्यतिखेर तपाईँहरूले साथ दिनुहोस्। म पनि पहल गर्छु, तपाईँहरूले साथ दिनुहोस्। म पनि सकभर म पनि प्रयास गर्छु, तपाईँहरूले साथ दिनुहोस्, प्रयास गरौँ।
बाटो मलाई धेरै राम्रो भयो, राम्रो छ, राम्रो लाग्यो। हाम्रो कति बाटो जोडेको कति पनि छ, यो भित्र उहाँ बाटो जोड्छ। समथिङ 15 लाख नभए पनि 10 लाखले यो हाम्रो बाटो जोड्छ, जोड्नु सक्छ, ब्रेकर हालेर पनि होइन, जोड्नु सक्छ पनि। फेरि 15 लाखै दियो भने हामीले झन् झन् राम्रो हुन्छ होइन भन्दै म मेरो यति नै भन्दै मेरो आजको कार्यक्रम मैले यहीँ नै समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
सो आज इन्ड भइसक्यो हाम्रो औपचारिक कार्यक्रम। अब चाहिँ टक्क हाम्रो पार्टी मात्र रहेको छ गाइज, हेर्दै गर्नु होला। आज दुईवटा पार्टी रहेको छ। सो अब ल अब गाइज हामी चाहिँ टक्कसँगले लालगढी ब्लकले आज के के भइरहेछ भनेर सब क्याप्चर गरिसकेको छ। सो सबैहरूले हेर्न सक्नुहुन्छ लालगढी ब्लकमा। सो हाम्रो लिम्बुवानबाट सदस्य उठ्नु भएको थियो, केही छैन, अरे पनि के छैन। यो अब 84मा हाम्रो अध्यक्ष हान्दै हुनुहुन्छ। सो ठिकै छ, म स्वतन्त्रबाट अध्यक्ष हान्दैछु मेयरमा, मेयरमा। सो जय स्वतन्त्र। ल फोटोको सेक्सन भइरहेको छ यहाँ। पूर्ण सर पौडी खेल्नु आँटिरहेछ, धेरै होइन भुङ्गुरे ज्यान छ कि। हेरौँ ल पौडी कतिको खेल्दो रहेछ, ल हेरौँ न त। म त खतरा पौडी खेल्छु कि, गाइजले कतिको खेल्छ। यहाँ बुढो पार्टीहरू पौडी खेल्नु आँटिरहेछन् है गाइज। साथीहरू जाँदैछन्, अझ उता ठुलो पार्टी छ गाइज। छिटो ल छिटो, दाइहरू नाच्ने पौडी खेल्नु आँटिरहेछन् ल है। अर्की निकिसियाबा। हेर हे ल भित्र चिसो त पुण्य खेल्यो पुण्य ल। ए ल छिटो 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 गाइज। हेलो हेलो। अलिक तल आऊँ न, गाह्रो छ नि।
भित्र हो, हो, खेल्दैन। केटी छैन हुन्छ हौ।
ल छिटो छिटो गाइज। खतरा खनिरहेको छु है पौडी चाहिँ यार। खेल्यो खेल्यो ल खेल्यो खेल्यो। ल ल ल यता ल प्रवीण दाइ ल खेलिरहेछन् पार्टीहरूले। म चाहिँ सब खेलिसक्यो अघि नै होइन, खतरा खेलेँ म चाहिँ अघि। केटाहरूले भिडियो गरिरहेको थियो अघि, भ्लग बनाइरहेको थियो। ओ
ए, लालगढी युट्युब च्यानलमा हाल्नु पर्यो।
ल गाइज गाइज बबाल भइरहेछ ल। सबै पौडी खेल्न जान्ने, म मात्रै नजान्ने गाइज यार। म मान्छु नि तर हल्का त फेरि। ल यता फेरि खतरा दाइ हुनुहुन्छ, फेरि आउँदै हुनुहुन्छ। टुप्लुक्क बजिहाल्नुहोस् त ल। ल चाहिँ हानिहाल्नुहोस् न, फुत्त हानिहाल्नुहोस् त कुदी गरेर। ओ ल हाम्रो बाबाले ओ आमा, बुढाहरू सब हान्छन् हौ, हामी मात्रै हो। ल ल ल छिटो छिटो ल ल हानिहालौँ।
ल ल लालगेरी।
हात मात्रै माथि मान्छे चाहिँ डुबिन्छ, हात मात्रै निस्किन्छ क्या।
कहाँ जाने न, स्विमिङ चाहिन्छ नि त गाइस।
साबुन पनि छ हौ।
ल ल।
ओके छ गाइस, टक्कसँगले गाइस जेसीबी यहाँ राखिएको छ। टक्क खोलाबाट आएर यहाँ आइपुग्यो बाइकमा। टक्कसँगले आज यहाँ भेला भइरहेछन्। मेरो यहाँ हाम्रो क्याम्प यहाँ छ। क्याम्पमा टक्कसँगले बाख्राहरू आयो। अब यहाँ व्यवस्था हुनेवाला छ आज। सानो पार्टी छ यहाँ।
फेरि सर्ट छ क्या। अब तपाईँको
र ग्याङहरू यहाँ बसिरहेछन् भित्र। टक्कसँगले यहाँ अघि पार्टी सार्टीको व्यवस्था भएन, यहाँ दुईवटा पार्टीको व्यवस्था भएको छ। यहाँ पाक्दैछ गाइज। अब यसको व्यवस्था राम्रै हुनेवाला छ यहाँ। ओ कुकम्यान के छ नि? के के भइरहेछ आज यहाँ?
सब थोक व्यवस्थित तरिकाले हुँदैछ।
के के बनायो यहाँ आज?
यहाँ हुँदैछ हाम्रो लोकल गोट भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ हामीले भन्छ बाख्रा क्या, भर्खर बन्दैछ।
अनि के भनिदिनु पर्यो गाइज?
अब के भन्नु, अब हाम्रो यो वनभोज कार्यक्रम हुँदैछ।
मालिक गाजरलाई भनिदिनु पर्यो।
यदि अब भ्युवर्सहरूले अब राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु चाहिँ नभुल्नु होला, त्यही हो।
ल पुनः सर के छ आजको यहाँ के भइरहेछ, के छ, के भनिदिनु पर्यो?
आज यो दुईटा खसी है, यो चाहिँ दुईटा खसी आज पाक्दैछ, पुरा पार्टी हुने हो आज है। होइन, अब माहौलै राम्रो छ है, यति नै हो।
के छ, के भनिदिनु पर्यो लालगिरी ब्लकलाई?
लालगिरी भ्लगलाई अब सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। हाम्रो लालगिरी भर्खर चम्किँदै गरेको युवा हो होइन, उसले चाहिँ चम्केर उसलाई चाहिँ फुलाउनु पऱ्यो क्या, भर्खर पोख्रिँदै गरेको के फुल हो है।
ल ठिक छ, ल ओके गाइस व्यवस्था हुँदैछ यहाँ, व्यवस्था हुँदैछ टक्कसँगले। यहाँ पनि छ, भित्र पनि मासु नै मासु, बाहिर पनि मासु। ल ठिक छ, ठिक छ। यस्तै छ आज पार्टी हुँदैछ यहाँ आज टक्कसँगले। यहाँ मिटिङ भइरहेछ हाम्रो बुढाहरूको, हाम्रो क्याम्पमा। वनभोज यस्तै हुन्छ गाइस। बारम्बार देखेर चाहिँ हाम्रो पाटाहरू यही हो, जङ्गलहरू। टक्कसँगले जेसिबी राखिरहेको छौँ यहीँनिर, जेसिबी यहीँ छ। ल गाइस बब्बाल भइरहेको छ। सो यति हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सब्सक्राइब गाइस, मन पऱ्यो भने केही कमेन्टहरू गरिदिनु होला। बब्बाल हाम्रो भइरहेको छ यहाँ। सो अब अहिले पाकिसकेपछि हाम्रो हल्का व्यवस्था हुनेछ लोकलको। ल गाइस दुईवटा खसी यहीँ पाकिरहेछ बब्बाल गरी।
दुईटा भएछ नि त, दुईटा
अर्ग्यानिक हो यो, फेरि लोकल हो नि फेरि खसी।
त्यति मासु यति नै अहिले।
हाम्रो माइला सरले बजाइरहेछ बब्बाल गरी। ल गाइस बब्बाल हुँदैछ गाइस। ल साथी हो, हाम्रो चाहिँ टक्कसँगले पाकेर अब आन्टीले पार्दै हुनुहुन्छ।
अझै थोरै थोरै बढ थपिदिनु। खाना गर्ने नि।
व्यवस्था हुँदैछ यहाँ व्यवस्था। बुढो पार्टी यता छन्।
तपाईँले त्यसै
गाडिस मेरो पुग्यो। यता हाम्रो सन्देश दाइ हुनुहुन्छ, भर्खर पौडी खेलेर आइरहेको भएको छ। यता ग्याङहरू। यो आज पार्टी भइरहेछ है गाइस, पार्टी भइरहेछ।
भ्लग गर्दै गर, हामी खाँदै गर्छौँ। के भन्नु छ?
ए टिप्न ए
के भन्नु छ यहाँ बसिहाल्नु।
बजार भइरहेछ हाम्रो।
हामी छोरी मान्छे एकछिनमा मात्र ल।
ग्रुपिङ चाहिँ हो कि ग्रुपिङहरू त्यहाँ।
पुग्छ, टन्नै छ। दुईटा खसी हो कि खसीमा पकाएको।
तपाईँ त एक्लै खानुहुने?
ग्रुपिङहरूले चाहिँ थालमा दिनु।
लगाएको छु ल। म पनि खाइरहेको छु यहाँ। बब्बाल भइरहेछ। कस्तो छ खसीको मासु?
राम्रो छ, राम्रो ल।
ल, ठिक छ, ठिक छ।
धेरै राम्रो भयो, हामीले पकाएको छौँ है, फेरि हामीले पकाउने हामी हो।
किन? म यहीँ खाने खाइहाल्छु।
होइन, खानु यहाँ बोलाएर खानु सक्छ, ऊ यहाँ छ भाइ।
होइन, म यहीँ खान्छु। ऊ साथीहरू यहीँ छन्। यो सुडेले खाँदैन, कडाले। ऊ त्यहाँ टन्न छ, अहिले राखिदिनु भइहाल्छ। ल, ल, पार्टी, पार्टी, पार्टी। बब्बाल पार्टी भइरहेछ है हाम्रो चाहिँ जङ्गलमा यार गाइज। पालगढी ब्लकले बब्बाल यहाँ पार्टी मनाइरहेको छ केटा। ओ, बब्बाल पार्टी मनाइरहेछ। म चाहिँ फेरि हड्डी मात्रै खाने मान्छे कि। झन्डै झरिगयो यार मासु। बब्बाल भएर।
बस्नु नमिलेको।
हाम्रो गाडी पेट ठुलो भने यता अलिक बस्नु सकिन्न कि साथी हो?
पेट ठुलो हुने साथीहरू यता दाइहरू बस्नु नसकेर उभि उभि बजाइरहेको छन्।
अलिक घप्रिनु गाह्रो भयो नि त नि।
म चाहिँ हड्डी मात्रै खाने खालको मान्छे। पेट ठुलो हुने पार्टनरहरू यता।
बस्नु हुँदैन नि।
ल, यता पनि पार्टी भएर। बाजेले किन खानुभएको? होइन, अर्को चाल्नु जोकिन बा? डिउ नचाल्नु जोकिन। डिउ सकेको हो?
कसले गिलास माग्दैछ?
यता बाजेलाई डिउ सकेछ?
को बाजे?
कमेन्ट हेर्नुपर्छ। कमेन्टमा जसले समर्थन गर्छ, हामीले पनि धन्यवाद दिने।
यत्रो मान्छे हुन्छ भन्दा अलिक डिउ ल्याउनु पर्छ नि त नि। हेत्ते।